पद जाने डरले पनि बोलेन भन्नुभएको थियो।
पद पिएस शर्माले दिए, पिएस गुरुङले दियो मलाई पद र मेरो पद जान्छ बोल्दाखेरि, उसले दियो मलाई अनि मेरो पद जान्छ।
त्यही भन्नुभएको थियो उहाँले। भनेको यो ठ्याक्कै नमिलेकै हो।
अब उहाँले के भन्नुभयो छोडिदिनु, बरु उहाँलाई के लाग्यो होला भन्दाखेरि त्यहाँ गएर अलिकति यहाँ त बोल्नुभयो पहिला मुख्यमन्त्री हुँदाखेरि, अब बोल्यो भने आफ्नो जान्छ कि भन्ने पऱ्यो होला उहाँलाई, केपीको अगाडि बोल्यो भने त्यो चाहिँ हुनसक्छ।
हामीलाई बजेट किन धेरै घटाएको, बजेट बढाउनु पऱ्यो हामीलाई भनेर कसैले भनेको मैले सुने होइन है, तपाईँले सुनेको छ भने भन्नु होला, भन्न सक्नु पऱ्यो आफ्नो। तर मुख्यमन्त्री खोसिन्छ कि भनेर डरेर चाहिँ कोही बस्ने हो भने त
दर्शकबिन नमस्कार, स्वागत छ तपाईलाई निदान मिडियाको विशेष रिपोर्टमा। म सुभाष पौडेल। नेपाल सरकारका प्रवक्ता सूचना प्रविधि तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे बिच प्रदेश सरकारलाई सङ्घ सरकारले सम्पूर्ण अधिकार दिन नसकेको र लिन नसकेको विषयमा दोहोरी चलेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रदेश सरकारका मुख्यमन्त्रीहरूले प्रदेशको अधिकारको विषयमा नबोलेको भन्दै आक्रोश पोखेका छन्। आइतबार पत्रकार महासङ्घ गण्डकी प्रदेशको नवनिर्वाचित कार्य समितिको शपथ ग्रहण तथा पदस्थापन कार्यक्रममा बोल्दै उनले यस्तो आक्रोश पोखेका हुन्। मुख्यमन्त्री पाण्डेले हिजो प्रदेशमा मुख्यमन्त्री हुँदा केन्द्र सरकारले अधिकार दिएन भनेर आवाज उठाउनेहरू आज सङ्घीय संसदमा पुगेपछि मौन बस्नु अनौठो विषय भएको उल्लेख गरेका छन्। हिजो प्रदेशमा मुख्यमन्त्री रहेकाहरू आज सङ्घीय संसदमा हुनुहुन्छ। उहाँहरू प्रदेशको मुख्यमन्त्री हुँदा खुबै अधिकारको कुरा गर्ने हुन्थ्यो, तर प्रदेश सरकारलाई यो आवश्यकता छ भनेर भन्नुहुन्न, मौन बस्नुहुन्छ। हिजो माग्ने ठाउँमा हुँदा कराउने, तर आज दिने ठाउँमा हुँदा उहाँहरू चुइक्क नबोल्ने किन भनेर प्रश्न गरेका छन्। हेरौँ के भनेका छन् त मुख्यमन्त्री पाण्डेले सञ्चार मन्त्री गुरुङलाई।
प्रधानमन्त्रीलाई नै राखेर कान्तिपुर कन्क्लेभमा बोलेको कुरा पनि उहाँ सञ्चार मन्त्री पनि हो नि, सञ्चार कसरी उहाँको सञ्चार प्रेस हेर्ने मान्छे पनि होला, त्यो कुरा नि उहाँलाई सुनाइदिन्छ कि क्या हो? त्यो दुईटा कुरा दुई बैठकमा बसेर सुनेको भए अथवा कान्तिपुर कन्क्लेभमा 7वटा मुख्यमन्त्रीले बोलेको कुरा सुने भए उहाँ यसरी भ्रममा पर्नुहुन्थेन। पद पिएस शर्माले दिए, पिएस गुरुङले दियो मलाई पद र मेरो पद जान्छ बोल्दाखेरि, उसले दियो मलाई अनि मेरो पद जान्छ।
पद जाने डरले पनि बोलेन भन्नुभएको थियो। त्यही भन्नुभएको थियो उहाँले। भनेको यो ठ्याक्कै नमिलेकै हो।
अब उहाँले के भन्नुभयो छोडिदिनु, बरु उहाँलाई के लाग्यो होला भन्दाखेरि त्यहाँ गएर अलिकति यहाँ त बोल्नुभयो पहिला मुख्यमन्त्री हुँदाखेरि, अब बोल्यो भने आफ्नो जान्छ कि भन्ने पऱ्यो होला उहाँलाई, केपीको अगाडि बोल्यो भने त्यो चाहिँ हुनसक्छ।
केन्द्रमा जस्तै गण्डकी प्रदेशमा पनि अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार छ। गठबन्धन दलमै आबद्ध गण्डकीका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र बालवाला मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे भने एक अर्का विरुद्ध जुहारीमा देखिँदै आएका छन्। गत शुक्रबार पोखराको एउटा कार्यक्रममा सङ्घ सरकारका सञ्चार मन्त्री समेत रहेका पूर्व मुख्यमन्त्री गुरुङले अहिलेका मुख्यमन्त्रीहरू पद जाने डरले बोल्न डराएको आरोप लगाए। प्रदेश सरकारको बजेट नघटाउँदा पनि मुख्यमन्त्रीहरू बोल्न डराएको उनको आरोप छ। प्रदेशमा हुँदा सङ्घीयता मजबुत बनाउन सङ्घले अधिकार नदिएको गुनासो गर्दा गर्दै उनको कार्यकाल सकिएको थियो। अहिले अधिकार प्रत्यायोजन गर्ने ठाउँमा पुगेका उनै गुरुङ प्रदेशका मुख्यमन्त्रीहरू बोल्न नसक्दा अधिकार नपाएको तर्क गरेका छन्। हेरौँ के भनेका छन् त सञ्चार मन्त्री गुरुङले प्रदेश सरकारका मुख्यमन्त्रीहरूलाई।
मन्त्रीज्यूलाई सुशीलको केही कुरा भनिहाल्यो, त यहाँ हुँदै कराएपछि माथि गएपछि केही बोलिनस् भन्ने थियो। यो चाहिँ गलत कुरा हो। सरकारले जे बजेट ल्याइरहेछ त्यो बजेट त हिजो पृथ्वी सुब्बा गुरुङहरू मुख्यमन्त्री हुँदाखेरि बजेट पनि त्यति पनि छैन। अहिले बजेटको चाहिँ भोल्युम त बढ्दै गइरहेछ नि त। बजेटको भोल्युम बढ्दै जाँदाखेरि प्रदेशले पाउने भोल्युम पनि बढ्दै त्यही अनुसार बढ्दै जानुपर्ने होइन र। त्यतिखेर हामीले 7-8% पाउँछौँ, अहिले 3% झरेको छ हिसाब गरेर 3% बजेट भएन। सत्ता पक्षको एउटा सांसदहरूले मैले मञ्चबाट बोलेको म मात्रै हो संसदमा। प्रदेशहरूलाई स्थानीय तहलाई 3% बजेट छुट्याएर यो मुलुकको संहिता कारण हुँदैन होला, गाह्रो हुन्छ, तलको सरकारले आफ्नो औचित्य पुष्टि हुन्छ भनेर। तर आज मैले अहिलेसम्म सुनेको छैन, मैले सातैजना मुख्यमन्त्रीज्यूहरूको चाहिँ कुरो मैले के सुनेको छैन भन्दाखेरि हामीलाई बजेट किन धेरै घटाएको, बजेट बढाउनु पऱ्यो हामीलाई भनेर कसैले भनेको मैले सुने छैन है, तपाईँले सुनेको छ भने भन्नु होला, भन्न सक्नु पऱ्यो आफ्नो। तर मुख्यमन्त्री खोसिन्छ कि भनेर डरेर चाहिँ कोही बस्ने हो भने त मुख्यमन्त्री, किनभने मुख्यमन्त्री एउटा चाहिँ तहको सरकारको प्रमुख हो, त्यो सरकारको समस्याहरू उसले भन्नुपर्छ, भन्न सक्नुपर्छ माथि, किन बजेट त के अरे स्रोत त माथि नै छ होइन। त्यो पनि भने हामीले कुनै जमाना भनेको थियौँ पुलिस र चाहिँ के प्रशासन चाहियो, सेना चाहियो, के अरे कर्मचारी हो भनेका छौँ। यति धेरै प्रश्न उठिरहेको छ, प्रदेश सरकार चाहिँदैन, प्रदेश सरकार चाहिँदैन, प्रदेश सरकार चाहिँदैन भने यस कारणले प्रदेश सरकार चाहिन्छ भनेर प्रदेश सरकारले काम गर्नु पर्दैन। मेरो त यहाँ त यहाँहरूसँग के गुनासो भने पृथ्वी सुब्बा गुरुङ नै हिजो गर्दाखेरि यहाँ धेरै कुरा नयाँ नयाँ संरचना ल्यायो उसले।
त्यो प्रदेशको विकासको लागि थियो, मेरो कुनै पार्टीको स्वार्थको लागि थिएन, मेरो स्वार्थको लागि थिएन। आज ती सबै कुराहरूलाई चाहिँ निषेध गर्दै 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 काम गर्न नदिएर कमजोर बनाएपछि प्रदेशको आफ्नो विशिष्ट चाहिँ पहिचान कहाँनिर हुन्छ? प्रदेश सरकारले आफ्नो पहिचानलाई गण्डकी विश्वविद्यालय बनायो, त्यसलाई चाहिँ राम्रोसँग चलाउनु पर्दैन। आज गण्डकी विश्वविद्यालयको सबैले चाहिँ तपाईँको नयाँ नयाँ बनेको विश्वविद्यालयहरूले त्यसैको ऐनको चाहिँ फलो गरिरहेका छन् नि। हामी त एउटा गाइड दिने चाहिँ के अरे विश्वविद्यालय त भयो नि, बोर्ड अफ ट्रस्टीबाट चलाउनुपर्छ भन्ने कुरो सबै गइसक्यो नि, तर त्यसलाई चाहिँ तपाईँको खेदिरहेछ। अब यो चाहिँ तपाईँको रिसर्च एन्ड डेभलपमेन्ट सँगसँगै जानुपर्छ भन्ने कन्सेप्टले हामीले एउटा रिसर्च एकाडेमी बनायौँ। त्यो कामै गर्न नदिएर त्यो रिसर्च एकाडेमी अविघटन भन्ने ठाउँमा पुग्यो। गण्डकी प्रदेश तालै तालको चाहिँ प्रदेश हो। त्यो तालहरूको चाहिँ राम्रोसँग संरक्षण गरेर उनीहरूको विकास गरेर उनीहरूलाई ब्युटिफाई गरेर त्यसलाई चाहिँ हाम्रो समृद्धिसँग जोड्नु पर्थ्यो, हाम्रो टुरिज्मसँग जोड्नु पर्थ्यो। त्यो गर्न सकेपछि हाम्रो यो ताल तलहरूले पनि हामीलाई धेरै समृद्धिमा योगदान गर्थ्यो। ताल प्राधिकरण बनायो हामीले, त्यो चाहिँ निष्क्रिय छ। ट्रेनिङ सेन्टर सबभन्दा चाहिँ राम्रो गण्डकीको नेपालभरिको, त्यसको हालत के छ तपाईँले बुझ्नुहोस्, के बनाएको छ। प्रज्ञा प्रतिष्ठान यहाँ मात्रै हो गठन भएको, त्यसले चाहिँ गण्डकी प्रदेशको संस्कृतिको संरक्षणको लागि साहित्य कला संरक्षणको लागि कति चाहिँ राम्रो काम गरिरहेको छ। हराएको कुराहरू सबै चाहिँ तपाईँको डिजिटाइज गरेर चाहिँ उसले चाहिँ सबै चाहिँ रैथाने हाम्रो रैथाने कल्चरहरूलाई चाहिँ बचाउने काम गरिरहेको छ। धेरै गतिविधिको कामहरू गरिरहेको छ होइन। त्यसलाई पनि राम्रो बनाउनु पऱ्यो, बनाउनुहोस् न। त्यसबाहेक चाहिँ आफ्नो चाहिँ आइडिया छ भने नयाँ नयाँ चाहिँ तपाईँको तरक्की पनि गर्नुहोस्। माथिबाट पठाएको 3%ले चाहिँ मात्रै चलाउँछु भनेर बस्यो भने केही पनि हुँदैन। त्यसले औचित्य पुष्टि गर्न पनि सक्दैन।
शनिबार पोखरा सडक महोत्सव उद्घाटनमा पनि उनले गण्डकीको विकासका लागि तल्लो तहबाटै दबाव आवश्यक रहेको बताएका छन्। गण्डकीका मुख्यमन्त्रीले सङ्घीयता कार्यान्वयनका सन्दर्भमा प्रभावकारी भूमिका खेल्न नसकेको उनको गुनासो थियो। गुरुङको आरोपपछि मुख्यमन्त्री पाण्डेले पनि आइतबार जवाब फर्काए। पत्रकार महासंघ गण्डकीको पदस्थापन कार्यक्रमलाई सम्बोधन गर्दै उनले हिजो प्रदेशमा मुख्यमन्त्री बनेकाहरू सङ्घमा पुगेपछि मौन बसेको आरोप लगाए। हिजो माग्ने ठाउँमा हुँदा ठुलो आवाज बोल्ने तर अहिले दिने ठाउँमा हुँदा आफ्नो भूमिका पुरा नगरेकोमा पाण्डेले गुनासो समेत गरे। पाण्डे र गुरुङ बीच जुहारी चल्नुको कारण एक दुईवटा घटना मात्रै होइनन्। पाण्डे मुख्यमन्त्री हुने बित्तिकै लमजुङको मिदिम खोलामा निर्माण सम्पन्न पुल उद्घाटनमा विवाद भएको थियो। एक पक्षले गुरुङलाई प्रमुख अतिथि भने भने अर्कोले पाण्डेलाई बोलाउन पर्ने अडान राखे। अन्तत गुरुङ नै उद्घाटनका लागि गएका थिए। संस्थापक मुख्यमन्त्रीलाई प्रमुख अतिथि बनाएर गण्डकी विश्वविद्यालयको भवन शिलान्यासको चाँजो पाँजो आयोजकले मिलायो। त्यसको जानकारी समेत हालका मुख्यमन्त्री पाण्डेले पाएनन्। गुरुङले शिलान्यास गर्ने भनेपछि सरकारले कार्यक्रम समेत रोक्न निर्देशन दियो। कार्यक्रम रोकियो भनेपछि पाण्डेले नै उक्त भवनको शिलान्यास गरेका थिए। गुरुङले नेपालमै पहिलो पटक मुख्यमन्त्रीहरूको भेला पोखरामा राखेर सङ्घको केन्द्रीकृत मानसिकताका विरुद्ध आवाज उठाएका थिए। हरेक भाषणमा सङ्घले अधिकार नदिएको बताइरहन्थे उनी। अहिलेका मुख्यमन्त्री पाण्डेले समेत केही पहल कदमी लिँदै पोखरामा सातै प्रदेशका मुख्यमन्त्रीहरूको भेला राखेका थिए। सङ्घले दिनुपर्ने अधिकार छिटो प्रत्यायोजनाका लागि दबाब सिर्जना गरे, तर एउटै गठबन्धनको भए पनि दुई बीच झन्डै एक वर्षदेखि प्रत्यक्ष संवाद भने हुन सकेको छैन। हस्त, निदान मिडियाको विशेष रिपोर्ट यति नै। म सुभाष पौडेललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
सबले भन्छन् लेखनाथ जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम। कसले राम्रो नाच्छ गाउँछ जाँचम हजुर। महोत्सवको नि महोत्सव, लेखनाथको महोत्सव, तालचोकमा कम्मर मर्कै नाचम हजुर। लेखनाथ जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम।
नेपालकै उत्कृष्ट उत्सव सम्पूर्ण किसिमको आकर्षण सहित 20औं लेखनाथ महोत्सव 2081 यही पौष 18 गतेदेखि माघ 1 गतेसम्म पोखरा महानगरपालिका वडा नम्बर 27 डाँडाको नाक तालचोकमा। प्रबन्धक पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्ड। सहप्रायोजक Sagarmatha Lumbini insurance company limited. मुख्य प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घ। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि। यस जिङ्गलका प्रायोजक
परिवारको सुरक्षा।
हरेक परिवारले मन पराउने कोसेली शुद्ध तोरीको तेल, कर्मचारी ग्रुपको एक उत्कृष्ट उत्पादन।